प्रेम दुई हृदयको मिलन हुन्, जुन एकअर्कालाई धेरै नै प्रेम गर्छन्। कहिलेकाहीँ परिस्थिति परिवर्तन हुन्छन्, जसले गर्दा दुई प्रेमी बिछोडिन पुग्छन्, तर एक अर्कामा बिताएको त्यो क्षणलाई कहिले बिर्सन सक्दैनन्। यहाँसम्म कि केही प्रेमीहरू बिछोडको पीडालाई सहन गर्न सक्दैनन्, जसको लागि आफ्नो जीवनलाई समाप्त गर्नका लागि पछि पर्दैनन्, जुन बिल्कुलै गलत निर्णय हुन्। नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ आज पनि एउटा मनछुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। एउटा गाउँ थियो जहाँ रोहन नामको एकजना युवक बस्दथ्यो। ऊ 10 कक्षामा पढ्दथ्यो। उसको बुवा दुध बेच्ने काम गर्दथ्यो। रोहनले पनि समय निकालेर आफ्नो बुवालाई काममा सघाउने गर्दथे, जस्तै गाई भैँसीलाई नुहाउनु, त्यसलाई चारा खुवाउनु र दुध दुहुने जस्ता काममा मद्दत गर्न आदि इत्यादि। रोहन घरेसी कामका साथसाथै आफ्नो पढाइमा पनि ध्यान दिने गर्थे। 10 कक्षाको बोर्ड परीक्षामा जसमा रोहनले आफ्नो कक्षामा प्रथम स्थान हासिल गर्छ। स्कुलमा एक सम्मान समारोह आयोजना गरिन्छ। रोहनलाई फुलको माला लगाइदिएर सम्मानका साथ पुरस्कार प्रदान गरिन्छ। सबै विद्यार्थीहरू स्टेजको अगाडि बसेका हुन्छन् र रोहनलाई ताली बजाएर हौसला बढाउँछन्। समारोह समाप्त हुन्छ र सबैजना आफ्नो घर जान्छन्। रोहन आफ्नो झोला लिन कक्षा कोठामा जान्छन् र मिना नामकी एकजना युवतीलाई देख्छन्, जसले आफ्नो टाउको टेबलमा झुकाएर रोइरहेकी थिइन्। त्यस कोठामा अरू कोही थिएनन्। अनि रोहनले मिना कहाँ गएर सोध्छन्, तिमी किन रोइरहेकी छौ? सबैजना आफ्नो घर गइसकेका छन्, तिमी पनि आफ्नो घर जाऊ। मिना सुन्दर मात्र थिएनन्, उनी बुद्धिमानी युवती पनि थिइन्। उनले रोहनलाई रुँदै भन्छन्, यसपटक मैले पढाइमा धेरै नै मेहनत गरेँ, तर मैले स्कुलमा पहिलो स्थान हासिल गर्न सकिनँ। मैले मेरो आमा बुवालाई बाचा गरेकी थिएँ कि म यसपटक अवश्य पहिलो हुनेछु भनेर, तर त्यस्तो भएन। अब मेरो आमा बुवाको सामने कसरी जाउँ? रोहनले भन्छ, ए कुरा त्यस्तो पो, त्यही भएर तिमी रोइरहेकी? मिनालाई हौसला दिनका लागि रोहनले भन्छ, के म तिमीलाई मेरो साथी भन्न सक्छु? मिनाले रुन्चे स्वरमा भन्छन्, हुन्छ। रोहनले मिनाको आँसु पुछ्दै भन्छ, साथी, जब दौड हुन्छ नि तब त्यहाँ धेरै मानिसहरू भाग लिन्छन्, तर त्यहाँ एकजनाले मात्र जित्छन्। ठिक यसै प्रकार हामी सबै वर्षभरि कडा मेहनत गर्छौँ, तर परीक्षामा एकजनाले मात्र पहिलो स्थान हासिल गर्छन्। यसपटक आफ्नो कमजोरीहरूलाई ध्यानमा राखेर पढाइ गर। मलाई विश्वास छ कि तिमीले पहिलो स्थान जरुर प्राप्त गर्नेछौ। रोहनको यो कुरा सुनेर मिनाको मनमा एक नयाँ चेतना चाहिँ जागृत भयो। मिना उठ्छिन् अनि रोहनलाई अँगालो हाल्छिन् र बेस गरी रुन थाल्छिन्। रोहनले पनि मिनालाई अँगालो हाल्छ। तिनीहरू केही समय एकअर्काको अँगालोमा बाँधिरहे। अनि फेरि रोहनले मिनाको आँसु पुछ्दै भन्छ, जाऊ अब घर जाउँ। मिनाले हल्का मुस्कान छोड्दै र टाउको हल्लाउँदै भन्छन्, हुन्छ। रोहनलाई उसको रूप देखेर मनभित्रदेखि मिनाप्रति प्रेम जागेर आउँछ। रोहनले मिनालाई उसको घरसम्म छोडेर आफ्नो घरतिर लाग्छ। रोहन र मिना यी दुवै रातभरि निदाउन सक्दैनन्। दुवैको आँखामा एकअर्काको रूप चित्रित भइरहेको थियो। यस प्रकार यिनीहरू बीचको अपार प्रेम दिनदिनै बढ्दै गइरहेको थियो। रोहनले मिनालाई पढाइमा सहयोग गरिरहेका थिए। अब दुईजनाको स्कुलको पढाइ पूरा भइसकेको थियो। मिना धनी परिवारकी थिइन्। मिनाको बुवाले उसलाई थप अध्ययनका लागि सहरको महँगो कलेजमा भर्ना गराए। तर कलेज शुल्क महँगो भएको कारणले रोहन त्यहाँ भर्ना हुन सकेनन्। रोहन अर्को कलेजमा भर्ना भए। अब दुवैजना भेट्न असम्भव थिए। समय बदलिरहेको थियो। अचानक रोहनको बुवाको मृत्यु हुन्छ। अब रोहनलाई आफ्नो घर चलाउन गाह्रो हुँदै गइरहेको थियो। रोहनले आफ्नो घर परिवारको पालन पोषण गर्न बुवाले जस्तै गरी घर घरमा दुध बेच्न थाल्छन्। एक दिन रोहन दुध लिएर शर्माजीको घरमा जान्छन्। उनी एक वरिष्ठ सरकारी ओहदाका मान्छे थिए। रोहनले ढोकाको घन्टी बजाउँछ। भित्रबाट आवाज आउँछ, को हँ? रोहनले भन्छ, म दुधवाला हजुर। शर्माको छोरी भाँडा लिएर घरबाट बाहिर निस्किन्छन्। उनले रोहनलाई माथिदेखि तलसम्म हेर्छिन्। रोहनले त्यस युवतीलाई दुध दिएर जान्छन्। भोलिपल्ट रोहनले फेरि दुध लिएर जान्छ। आज शर्माजीको घरमा कोही थिएनन्। रोहनले ढोकाको घन्टी बजाउँछ। दुधवाला हजुर भन्ने बित्तिकै कोठाबाट आवाज आउँछ, भित्रै आऊ। रोहन डराउँदै दुध लिएर भित्रै जान्छन् र शर्माजीको छोरी भाँडा लिएर उभिरहेकी थिइन्। उनले रोहनलाई सोफामा बस्न भनिन्। रोहनले बस्न अस्वीकार गर्छन्, तर उनले रोहनलाई सोफामा बसाएर कुरा गर्न थाल्छिन्। रोहनले बिस्तारै बुझ्न थाले कि शर्माजीको छोरीले कतै मलाई माया गर्न थालेकी त छैनन्। उनी किन मसँग यति धेरै कुरा गरिरहेकी छिन्? जब रोहन शर्माजीको घरमा दुध पुर्याउन जान्थे तब त्यस युवतीले उसलाई बढी पैसा दिन थालेकी थिइन् र स्वादिष्ट खाना पनि दिने गरेकी थिइन्। तर रोहनको लगाव उनीप्रति बिल्कुलै थिएन। एक दिन त्यस युवतीले रोहनलाई आफ्नो नाम मधु भन्दै आफ्नो प्रेम प्रस्ताव राखिन्। ती युवतीले रोहनलाई अँगालो हाल्दै भनिन्, म तिमीलाई धेरै माया गर्छु, म तिमीसँग विवाह गर्न चाहन्छु। रोहनले भन्छ, तर म त धेरै गरिब मान्छे, मसँग केही छैन, म तिमीसँग विवाह गर्न योग्य पनि छैन, तिमीले कुनै धनी परिवारको केटासँग विवाह गर। यो कुरा सुनेर उनले रोहनको मुखमा आफ्नो हात राख्दै भन्छन्, तिम्रो मुखबाट यस्तो शब्दहरू बोल्न फिटिक्कै सुहाउँदैन, अब फेरि यस्तो कुरा कहिले नभन ल। रोहनले आफ्नो पहिलो प्रेमको बारेमा बताउन चाहे, तर मधुले फेरि उसलाई चुप गराउँदै भने, मलाई अब तिमीबाट केही सुन्नु छैन, बस म तिमीसँग विवाह गर्न चाहन्छु। रोहन घर फर्किन्छ। सोच्छन् कि मधुबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर। अब रोहनलाई आफ्नो पहिलो प्रेम मिनाको याद आउन थाल्दछ। रोहनले बुझ्न सकिरहेको थिएन कि अब के गर्ने हो भनेर। एक दिन रोहन मिनाको कलेज जान्छ। दिउँसोको छुट्टीको समय थियो। मिना र उसको साथी स्कुलको मैदानमा एक रुखको छायामुनि बसेर हाँस्दै ख्यालटेटा गरिरहेका थिए। त्यतिकैमा मिनाको नजर आफूतिर आइरहेको रोहनतिर पर्छ। मिनाले दौडिँदै गएर रोहनलाई अँगालो हाल्छिन्। अनि मिना र रोहन स्कुलको विपरीत एउटा रेस्टुरेन्टमा बसेर कुरा गर्न थाल्छिन्। रोहनले मिनालाई सोध्छ, के तिमी अझ पनि एक्लै छौ कि तिमीले कुनै साथी बनाएकी छौ? मिना रिसाएको आँखाले रोहनलाई हेर्दै भन्छन्, हो, मैले साथी बनाएको छु, तर ऊ मेरो सामनेमा बसिरहेको छ। दुवैले एकअर्कालाई हेरेर ठूलो ठूलो स्वरमा हाँस्छन् अनि त्यही दिन उनीहरूले एकअर्कासँग विवाह गर्ने निर्णय गर्छन्। केही दिनपछि तिनीहरू दुवैले प्रेम विवाह गर्छन् र खुसी साथ जीवन बिताउन थाल्छन्। यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।